लैजानु भयो, फेरि पनि आउनु।
उहाँ त निवर्तमान महासचिव पनि हो नि यो त।
मैले यहाँ सरोकार गर्नुपर्ने विषय आफूहरू शुद्ध हो कि होइन भनेर नेपाली तर आम उपभोक्तालाई हामीले चाहिँ कसरी मह चाहिँ शुद्ध हो, हामी कसरी त्यसमा काम गर्न सकिरहेको छौँ, कसरी गर्नुपर्ने योजना बनाइरहेको छौँ त्यो कुरा गर्ने क्रममा म नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुँदै गर्दा झन्डै झन्डै यो जारी नहुने हो कि भन्ने अवस्थामा थियो, तर पनि सरकारवाला सबैलाई हार्दिक आभार। रियालबाट केही न केही चाहिँ त्यो इन्जाइम चाहिँ मौरीको मह हो भने त्यसमा आउँछ भने व्यवसायिक कीट विकास केन्द्रले पनि त्यो कुराको चाहिँ राख्नुपर्छ। त्यो हाम्रो डाइरेक्टरसँग उहाँसँग बसेर कुरा गरेँ, उहाँले चाहिँ अझै त्यो चाहिँ मह होइन भन्न त हामीले सक्नु पर्यो। हो यो विषयमा अब त्यहाँ चाहिँ स्ट्यान्डर्ड राखेर चाहिँ भन्ने कुरा छ। यसमा सबै हामी लबिङ गरेर अलिकति लाग्नुपर्ने छ जस्तो लाग्छ। र यसमा चाहिँ यो हाम्रो सरकारले हामीले चाहिँ नेपालमा अब फर्केर विदेशबाट आउने हो भने गर्ने के हो भन्यो भने मौरी।
लगाउँदा नि हुन्छ, त्यत्तिकै लगाएर उ गर्दा पनि हुन्छ, खाने पनि हो।
शनिबारे हाटमा पनि आउँछ यो।
यो छैटौँ राष्ट्रिय मह मेला भनेको हाम्रा मौरी पालक व्यवसायी किसानहरूले उत्पादन गर्नुभएको मह र मौरीजन्य उत्पादनलाई बजारसँग जोड्न र उपभोक्ता महका उपभोक्ताहरूलाई महसँग परिचय गराउन, मह कुन कुन स्रोतबाट उत्पादन हुन्छ, कस्ता कस्ता स्वाद कलरहरूमा हुन्छ ती बारेमा जानकारी दिलाउन र महका व्यापारीहरूलाई मह उत्पादन क्षेत्र र उत्पादन गर्ने व्यवसायिक किसानहरूसँग जोड्नको लागि यो त्रिवेणी किसिमको एउटा सङ्गमको रूपमा हामीले यो मह मेलालाई चाहिँ आयोजना गरेको हो। त्यही महको महत्त्व भन्दा नि मौरीको हरेक चिज, मौरीले चिले पनि ठिक, मौरीको मह दले पनि ठिक, निले पनि ठिक, यो मौरीका सबै उपजहरूको चाहिँ फाइदाकारी नै हुन्छन् र मौरी आफै पनि फाइदा दिने हाम्रो सामाजिक किराभित्र पर्दछ। नेपाल एउटा विश्वकै एउटा सङ्ग्रहालय जस्तो हो। संसारमा पाइने सबै हावापानी यहाँ पाइन्छ, विभिन्न किसिमका वनस्पतिहरू पनि यहाँ छन्। ती वनस्पतिका पुष्प रसमा आउने अनुसार मौरीले कलेक्सन गर्ने महको स्वाद, गुण, रूप, रङ्ग सबै फरक फरक हुन्छ। अब अल्टिच्युड अलि बढी भएको ठाउँमा होइन, उच्च पहाडी भेगमा काटेको महको छुट्टै स्वाद, त्यसको विशेषता छुट्टै हुन्छ भने मध्य पहाडको, तराईको गरेर यो फरक फरक हुन्छ। र व्यावसायिक रूपले अहिले उत्पादन गर्दाखेरि किसानहरूले एउटा खेतीको सिजन अनुसार व्यावसायिक रूपले पनि उत्पादन गर्छ। जस्तै तोरीको सिजनको मह तोरी फुल्दाखेरि राखिन्छ, फापरको, चिउरीको, रुदिलो, मसला, सिसौ, चाम्रे अनि कडी पत्ता, यी विभिन्न किसिमका स्रोतहरू, योभन्दा अझ बढीहरू स्रोतहरू नै हुन्छन्। ती स्रोत अनुसार मौरीको महका कलरहरू, स्वादहरू सबै फरक फरक हुन्छ। यस्तो छ, हामीले जुन व्यावसायिक रूपले पाल्ने मौरी यो सेरेना र मेलिफेरा जुन पालिन्छ, यसलाई चाहिँ हामीले आधुनिक उपकरणहरू लगाएर मह काट्ने गरिन्छ भने भिरमौरीहरू भनेको हाम्रा अग्ला अग्ला भिरहरूमा पहाडहरूमा बस्ने गर्छन्। जस्तै खागो डोरसाटा भन्ने अग्ला अग्ला तराईतिर मध्य पहाडमा रुखहरूमा बस्छ, अनि यो कठ्यौरीहरू जङ्गलमा बस्ने हुन्छन्। र यो भिरमौरीको मह भनेको अलि उच्च लेकतिर पाइने हुँदा यसको दुई सिजन हुन्छ मह हार्भेस्ट। असोजतिर काट्ने मह चाहिँ सामान्य टाइपको हुन्छ भने यो वैशाखतिर काट्ने चाहिँ अलिकति त्यो लेक लाग्ने खालका ती जडीबुटीहरू, लेकमा हुने जडीबुटीहरू फुलेको हुँदा त्यो मह खाँदाखेरि अलि लाग्ने गर्छ। त्यसलाई चाहिँ त्यतिखेर काटेको महलाई म्याड हनी भनेर पनि मार्केटमा बिक्री वितरण गर्ने गरेको पाइन्छ। यस्तो छ, किसानहरूले जुन मह उत्पादन गर्छन्, उत्पादन गर्दा उनीहरूले केही नै मिसाउनन्। किसान यो उपभोक्ताहरूलाई अलिकति शङ्का कहाँनिर हुन्छ भने हामीले मौरीलाई अफ सिजनमा चिनी खुवाइन्छ। मौरी पाल्नको लागि त्यति बेला बाहिर वनस्पतिहरू फुलेको हुँदैन, पुष्परस हुँदैन, जसले गर्दा मौरीलाई खानाको सङ्कट परेर मौरी घट्दै जान्छ। तर हामी मौरी पाल्ने व्यवसायीले मौरी घट्दै घट्दै थोरै मौरी भयो भने सिजन सुरु हुँदाखेरि उत्पादनमा हामीलाई चाहिँ मार पर्ने हुँदा त्यसलाई चाहिँ हामीले मौरीलाई घट्न नदिनको लागि, मौरीको सङ्ख्या घट्न नदिन, त्यसको घनत्व बढाइराख्नको लागि त्यसलाई चाहिँ हामीले फिडिङ गराउने हो, चिनी चास्नी दिएर बचाइन्छ। तर जब सिजन सुरु हुन लाग्यो भनेपछि हामीले त्यसलाई चिनी चास्नी दिन बन्द गर्दै त्यहाँ भएको चिनी चास्नी खाइसकेपछि मात्रै हामी चरणमा जान्छौँ। त्यसरी मिसावट चाहिँ आउँदैन किसानबाट। अनि हाम्रो मह चाहिँ तपाईँको शुद्धता भनेको जुन स्रोतको भन्छ त्यो स्रोतको बासना हुन्छ, त्यो चाहिँ एकदम मेजर सब्जेक्ट चाहिँ त्यो हुन्छ कि महको शुद्धता कतिको छ भन्दा, जस्तै मैले फापरको मह भनेर दिएँ भने फापर बारीमा तपाईँ फुल्दाखेरि जाँदाखेरि जस्तो किसिमको बासनाहरू हुन्छ त्यही बासना त्यो महमा हुन्छ। चिउरीकोमा पनि त्यही हुन्छ, रुदिलो भनेको रुदिलोकोमा नि त्यही सेन्ट आउँछ, तर मिसावट भएकोमा त्यस्ता सेन्टहरू चाहिँ हुँदैनन्। हाम्रो महासङ्घको सम्पर्कमा रहनुभएको किसान भनेको हाम्रो गत वर्ष 13,800को हाराहारीमा हाम्रो किसान हुनुहुन्थ्यो। अहिले केही किसानहरूमा मेलिफेराको किसानहरू चाहिँ अलिकति गिरावट आएको छ, किनभने विगतमा हाम्रो मह नबिकेर अलिकति आन्दोलन गरेर हामीले त्यसलाई अलिकति केही सहजीकरण यो अल्पकालीन समाधान चाहिँ भयो। तर त्यो अल्पकालीन समाधानले अहिले फेरि किसानको त्यो मौरी पालन पेसाप्रति अलिकति लगाव बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यही 10,000को देखि 11,000को वरिपरि हुनुहुन्छ अहिले चाहिँ हाम्रो किसानहरूको चाहिँ मौरी पालन व्यवसाय।